ट्राफिकले हटायो गृहमन्त्री सुदन गुरुङ र सचिव राजकुमार श्रेष्ठको गाडीको कालो सिसा। राहदानी प्रकरणमा पूर्व महानिर्देशक तीर्थराज अर्यालसहित 5 जनासँग धरौटी माग, 2 जना साधारण तारिखमा। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप 3 दिनको म्याद। त्रिवीको ऐतिहासिक निर्णय, 60 दिनभित्र आङ्गिक क्याम्पसबाट विद्यार्थी संगठनका सबै संरचना हटाउन निर्देशन। 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट गठन गरिने। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको दाबी, 12 वर्ष यताकै सबैभन्दा अनुशासित बजेट ल्याएका छौँ। स्वकीय सचिवलाई तलब सुविधा दिने निर्णयसँगै एकजनाले थाप्नेछन् एकमुष्ट 3,12,000। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको आरोप, सरकार किसान र सुकुम्बासीप्रति अनुदार देखिएको आरोप। नेपाल रेडक्रसले भन्यो, दलमा आबद्ध भए रेडक्रसको संलग्नता त्याग्नुहोस्। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई, पार्टी एकताका लागि जस्तोसुकै त्याग गर्न तयार छु। जनताले दिएको अवसरको दुरुपयोग हुँदा कम्युनिस्ट आन्दोलन कमजोर भयो, प्रलोपाका नेता जनार्दन शर्मा। राष्ट्रिय सभा सदस्यहरूले कृषिलाई राज्यको प्राथमिकतामा राख्दै खाद्यान्नमा आत्मनिर्भर हुने दीर्घकालीन नीति तथा कार्यक्रम ल्याउन सरकारसँग आग्रह। सर्वोच्च अदालतले कुनै त्रुटिवश सरकारी वा सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता हुँदैमा त्यसले निरन्तरता पाउन नसक्ने व्याख्या। सम्माननीय र माननीय सम्बोधन हटाउन पेश भएको रिट सर्वोच्चद्वारा अस्वीकार। दर्शक महानुभाव नमस्कार, अग्निपोस्ट न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विमला प्राजुली। आज मिति 2083 साल असार महिनाको 16 गते सधैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका देश तथा विदेशका मुख्य समाचार, ब्रेकिङ न्युज लगायत तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। तपाईले अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँ, ठाउँ, सहर वा जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्दै हुनुहुन्छ भने रेगुलर र पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। ट्राफिक प्रहरीले गृहमन्त्री र गृह मन्त्रालयका सचिव चढ्ने गाडीको कालो सिसा हटाएको छ। गृहमन्त्री सुदन गुरुङ र सचिव राजकुमार श्रेष्ठ चढ्ने सरकारी गाडीको सिसामा जडान गरिएको कालो स्टिकर काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट खटिएको टोलीले हटाएको हो। कालो सिसाको स्टिकर हटाउन डीएसपी सुनिल जङ शाह सिंहदरबार पुगेका हुन्। ट्राफिक प्रहरीलाई बोलाएर कालो सिसा हटाउन लगाइएको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले बताए। ट्राफिक प्रहरीले गाडीमा जडान गरिएको कालो सिसाका स्टिकर आइतबारदेखि हटाइरहेको छ। उपत्यकामा चल्ने निजी तथा सार्वजनिक सवारीमा जडान गरिएको कालो सिसाका स्टिकर हटाउने अभियान नै सुरु गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी नरेश सुवेदीले बताए। गृहमन्त्री गुरुङले सोमबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा पुगेर आफ्नो गाडीको सिसा पनि हटाउन भनेका थिए। उनले कालो सिसा हटाउने अभियानलाई तीव्रता दिन ट्राफिक प्रहरीलाई निर्देशन दिएका छन्। विशेष अदालतले विद्युतीय राहदानी ई पासपोर्ट खरिद प्रक्रियामा भएको भ्रष्टाचार मुद्दामा राहदानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्यालसहित 5 जना प्रतिवादीसँग धरौटी माग गर्ने आदेश दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल, उमेश कोइरालाको इजलासले आइतबार यस्तो आदेश दिएको हो। अदालतले मुद्दाका अन्य दुई प्रतिवादीलाई भने साधारण तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गर्न भनेको छ। अदालतले प्रतिवादीहरूको पदीय हैसियत र संलग्नतालाई विचार गर्दै निम्न बमोजिमको धरौटी माग गरेको छ। तीर्थराज अर्याल तत्कालीन महानिर्देशकलाई 5 लाख रुपियाँ, मणिन्द्र राज मल्ल सहजकर्तालाई 5 लाख रुपियाँ, सुनिल कुमार केसी तत्कालीन निर्देशकलाई 4 लाख रुपियाँ, सोमेश थापा तत्कालीन शाखा अधिकृत 3 लाख रुपियाँ, विपिन परसाई तत्कालीन कम्प्युटर इन्जिनियर 3 लाख रुपियाँ। अदालतले तोकिएको धरौटी रकम बुझाएमा उनीहरूलाई तारिखमा छोड्न र नबुझाएमा नियमानुसार थुनामा राख्न कारागार पठाउन आदेश दिएको छ। यसैगरी प्रतिवादीहरू तुलसी प्रसाद आचार्य र राजाराम दाहालको हकमा भने उनीहरूको कार्य अवधि र भूमिकालाई दृष्टिगत गर्दै धरौटी नलिई साधारण तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने निर्णय भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागले विद्युतीय राहदानी खरिदका लागि गरेको सम्झौताका सार्वजनिक खरिद ऐन विपरीत काम गरी सरकारलाई हानि पुर्याएको दावी गर्दै मुद्दा दायर गरेको थियो।
नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई 3 दिनको म्याद थपिएको छ। आज विशेष अदालतका सदस्यहरू न्यायाधीश नारायण प्रसाद पौडेल र हेमन्त रावल र उमेश कोइरालाको संयुक्त इजलासबाट 3 दिनको म्याद थप गरिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धानको सिलसिलामा गत 8 गते सुर्खेतबाट पक्राउ गरिएका पौडेललाई यसअघि 9 गते 7 दिनको म्याद थपिएको थियो। त्रिभुवन विश्वविद्यालयले आङ्गिक क्याम्पसहरूलाई विद्यार्थी सङ्गठनका संरचना हटाउन भनेको छ। त्रिवि विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले एक सूचना जारी गरेर सरकारको निर्णय अनुसार विद्यार्थी सङ्गठनका संरचना हटाउन भनेको हो। विश्वविद्यालय अनुदान आयोगको पत्र र शिक्षा तथा खेलकुद मन्त्रालयको पत्र अनुसार त्रिवीले सूचना जारी गरेको हो। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विद्यालय विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी सङ्गठनका संरचना हटाई 90 दिन स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्रको विकास गर्ने भनेको थियो। सोही अनुसार गरिगराई यस निर्देशनालयमा यथाशीघ्र छिटो जानकारी गराउनु हुन निर्देशानुसार अनुरोध गर्दछु, त्रिवीको सूचनामा भनिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले आर्थिक वर्ष 2083-84 का लागि ल्याएको पछिल्लो बजेट 12 वर्ष यताकै सबैभन्दा अनुशासित रहेको दावी गरेका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री वाग्लेले वर्तमान बजेटको आकार प्रक्षेपित अर्थतन्त्रको आकारको 28.5% मात्र रहेको उल्लेख गर्दै यो पछिल्लो 12 वर्ष यताकै सबैभन्दा सानो र अनुशासित बजेट भएको बताए। उनले बजेट कार्यान्वयनका विषयमा कुनै आशंका नगर्न आग्रह गर्दै कार्यान्वयनलाई प्रभावकारी बनाउन आर्थिक मन्त्रालयको केन्द्रीकृत अधिकारलाई विकेन्द्रीकरण गरिएको जानकारी दिए। विभिन्न मन्त्रालयका फाइल अर्थ मन्त्रालयमा घुमाउनु पर्ने पुरानो अभ्यास अन्त्य गर्दै रकमान्तरणसहित धेरै अधिकार सम्बन्धित मन्त्रालयलाई नै हस्तान्तरण गरेको उनले स्पष्ट पारे। अर्थमन्त्री वाग्लेले बजेटमा शिक्षा, स्वास्थ्य र विद्युत क्षेत्रमा लगाइएको कर आम नागरिकको दीर्घकालीन हितलाई ध्यानमा राखेर तय गरिएको बताए। सरकारले महत्वाकांक्षी आर्थिक विकासको लक्ष्य पूरा गर्ने उद्देश्य अनुरूप बजेट ल्याएको उनको भनाइ थियो। यसैबीच राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। कोशी प्रदेश सरकारले प्रदेशसभा सदस्यका स्वकीय सचिवको रोकिएको पारिश्रमिक एकमुष्ट भुक्तानी गर्ने भएको छ। गएको असोज महिनासम्मको पारिश्रमिक र सुविधा लिएका स्वकीयहरू त्यसयताको 9 महिना बिना पारिश्रमिक काम गरिरहेका थिए। प्रदेश सरकारको सोमबार बसेको मन्त्रिपरिषदको बैठकले प्रदेशसभा सदस्यहरूको स्वकीय सचिवको पारिश्रमिक तोकिएको मितिदेखि नियमित रूपमा दिने निर्णय गरेको हो। साथै उनीहरूको नियुक्ति पनि निरन्तर कायम हुन पनि सक्ने सरकारका आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले जानकारी दिए। गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सङ्घीय सरकारका अर्थमन्त्री रामेश्वर खनालले सांसदका स्वकीय सदस्यहरू हटाउने निर्णय गर्न भन्दै पत्राचार गरेपछि स्वकीयहरू तलब सुविधाबाट वञ्चित थिए। स्वकीय सचिवको तलब सुविधा दिनुपर्ने भन्दै कोशी प्रदेशका सांसदहरूको प्रत्येक जसो संसद बैठकमा र दलका आन्तरिक बैठकहरूमा पनि कुरा उठाउँदै आएका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले वर्तमान सरकार सुकुम्बासी र किसानका समस्याप्रति अत्यन्त अनुदार देखिएको आरोप लगाएका छन्। राष्ट्रिय धान दिवसको अवसरमा सोमबार रौतहटमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री पौडेलले यस्तो आरोप लगाएका हुन्। सरकारले किसानका समस्या समाधान गर्न बजेटमा कुनै विषय नल्याएको पनि दावी गरे। यहाँका किसानहरूले अथक मेहनत गरेर देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याइरहेका छन्, उनले भने। तर विडम्बना समयमा मल र उपयुक्त बिउ बिजनको अभाव हुँदा किसानले आफ्नो क्षमता र माटोको गुणस्तर अनुसार उत्पादन गर्न सकेका छैनन्। नेपाल रेडक्रस सोसाइटीले साङ्गठनिक सुधारका लागि भन्दै राजनीतिक दलमा आबद्ध भए रेडक्रसको सदस्यता त्याग्न आह्वान गरेको छ। नेपाल रेडक्रस सोसाइटीले एक सार्वजनिक अनुरोध जारी गर्दै यस्तो आह्वान गरेको हो। नेपाल रेडक्रस विश्व रेडक्रस अभियानको अभिन्न अङ्गको रूपमा रहेको बताउँदै रेडक्रसका 7 सिद्धान्त मूल्य मान्यतामा आधारित एक तटस्थ र निष्पक्ष रूपमा काम गर्ने देशकै ठूलो मानवीय संस्था रहेको बताइएको छ।
नेपाल रेडक्रस सोसाइटीमा राजनीतिक दलहरूको प्रभाव र संलग्नताका कारण समस्याहरू जटिल बनेको भनी बेला बखत विभिन्न सरोकारवालाहरूबाट टिप्पणी भएको अवस्था छ। अनुरोधमा भनिएको छ। साथै रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासंघको वैधानिक निकायले प्रतिबन्ध लगाउने सम्मको नीति अख्तियारी गरेको कुरा विदितै छ। यस्तै नेपाल रेडक्रसको विधानमा सक्रिय राजनीतिमा संलग्न भई राजनीतिक संगठनको विभिन्न निकायमा पदहरूमा रहेका र राजनीतिक दलबाट सबै तहका शासकीय संरचनामा संलग्न भई पदाधिकारी तथा सदस्य पदमा आसीन व्यक्तिहरू नेपाल रेडक्रस सोसाइटीका कुनै पनि तहका समिति, आयोग र उपसमितिहरूमा सदस्य तथा पदाधिकारी रहने छैनन् भन्ने व्यवस्था रहेको पनि स्मरण गराइएको छ। नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टी एकताका लागि जस्तोसुकै जिम्मेवारी लिन र त्याग गर्न पनि तयार रहेको बताएका छन्। राष्ट्रिय धान दिवसको अवसरमा कोइराला निवास महाराजगञ्जमा सोमबार आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। कोइरालाले नेता तथा कार्यकर्तालाई पार्टीलाई एकताबद्ध बनाउनका लागि सहयोग गर्न आग्रह समेत गरे। अहिले पार्टी विभक्त अवस्था जस्तो देखिएकाले मुलुकको हितका लागि कांग्रेसलाई एकताबद्ध बनाउनुको विकल्प नरहेको उनको भनाइ छ। आफू सधैँ सिङ्गो कांग्रेसको पक्षमा रहेको उनले बताए। कोइरालाले कृषि उत्पादनमा वृद्धि, किसानको सम्मान र समृद्ध नेपालको निर्माणमा सबैको साझा प्रयास सफल होस् भन्ने कामना गरे। किसानको हितमा काम गर्न सके मात्र नेपालको समृद्ध सम्भव हुने उनको भनाइ छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले नेतृत्व तहमा रहेको व्यक्तिहरूले आफ्नो जिम्मेवारी पूरा गर्न नसक्दा मुलुकको कम्युनिस्ट आन्दोलन कमजोर बनेको बताएका छन्। कम्युनिस्ट आन्दोलन कमजोर हुनु र लोकप्रियतावाद हाबी हुनुमा स्वयं कम्युनिस्ट नेतृत्व नै जिम्मेवार रहेको बताए। उनले कम्युनिस्ट पार्टीले नेतृत्व गरेका ऐतिहासिक क्रान्ति, आन्दोलन र सङ्घर्षहरू नेपालको सामाजिक आर्थिक रूपान्तरणका महत्त्वपूर्ण परिघटना भएकै कारण जनताले कम्युनिस्ट शक्तिलाई पटक पटक अवसर दिएको उल्लेख गरे। तर जनताले दिएको त्यो अवसरको सही सदुपयोग हुन नसक्दा वर्तमान अवस्था सिर्जना भएको उनको भनाइ थियो। राष्ट्रिय सभा सदस्यहरूले कृषिलाई राज्यको प्राथमिकतामा राख्दै खाद्यान्नमा आत्मनिर्भर हुने दीर्घकालीन नीति तथा कार्यक्रम ल्याउन सरकारसँग आग्रह गरेका छन्। राष्ट्रिय सभाको आइतबार बसेको बैठकको विशेष समयमा बोल्दै सांसदहरूले कृषि उत्पादन वृद्धि, किसानको संरक्षण र खाद्य सुरक्षालाई केन्द्रमा राखेर प्रभावकारी नीति निर्माण गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद दुर्गा गुरुङले गरिब, सीमान्तकृत तथा भूमिहीन नागरिकको हकहित सुनिश्चित हुने गरी कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिइन्। सांसद नरबहादुर विष्टले विश्वविद्यालयका उपकुलपति नियुक्ति प्रक्रिया पारदर्शी र प्रतिस्पर्धात्मक बनाउनु पर्ने धारणा राखे। सांसद सम्झना देवकोटाले धान तथा बिउ उत्पादनमा आत्मनिर्भर हुने वातावरण सिर्जना गर्न सरकारसँग माग गरिन्। त्यसैगरी सांसद मोहम्मद खलिदले होल्डिङ सेन्टर सम्बन्धी उठेका प्रश्नलाई सरकारले गम्भीरतापूर्वक सम्बोधन गर्नुपर्नेमा जोड दिए। सांसद विष्णुकुमारी सापकोटाले कुनै पनि राजनीतिक दलले बालबालिकालाई सदस्यता दिने वा राजनीतिक गतिविधिमा प्रयोग गर्ने कार्य उपयुक्त नहुने धारणा व्यक्त गर्दै बाल अधिकारको संरक्षणमा सबै दल जिम्मेवार हुनुपर्ने बताइन्। सर्वोच्च अदालतले कुनै त्रुटिवश सरकारी वा सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता हुँदैमा त्यसले निरन्तरता पाउन नसक्ने व्याख्या गरेको छ। बुढानीलकण्ठ नगरपालिका स्थित बुढानीलकण्ठ स्कुलले 2025 सालमा अधिग्रहण गरेको जग्गा त्रुटिवश व्यक्तिको नाममा दर्ता हुँदैमा त्यो जग्गा व्यक्तिको स्वामित्वमा हुन नसक्ने फैसला सर्वोच्चले गरेको हो। सर्वोच्चले व्यक्तिकै नाममा दर्ता भएका त्यस्ता जग्गा थाहा हुनासाथ पुनः सरकारी निकायका नाममा दर्ता हुने भनी आदेश गरेको हो। सरकारी वा सार्वजनिक जग्गा कुनै त्रुटिका कारणले व्यक्तिको नाममा दर्ता भएका अन्य कैयौं जग्गा सम्बन्धी विवादमा सर्वोच्च अदालतको यो फैसला मार्गनिर्देशक बन्नेछ। सरकारी कामकाज तथा सार्वजनिक दस्तावेजमा प्रयोग हुँदै आएका सम्माननीय र माननीय सम्बोधन हटाउन माग गर्दै दायर गरिएको रिट निवेदन सर्वोच्च अदालत प्रशासनले दर्ता गर्न अस्वीकार गरेको छ। अधिवक्ता कुमार प्रसाद थपलियाले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयसहित विपक्षी बनाई दायर गरिएको रिट सोमबार सर्वोच्च अदालत प्रशासनले दरपिट गरेको हो। रिटमा संविधान वा कानूनको स्पष्ट आधारबिना सम्माननीय र माननीय जस्ता विभेदकारी तथा वर्गीय विभाजन झल्काउने सम्बोधन प्रयोग गरिएको दावी गर्दै त्यस्तो अभ्यास रोक्न परमादेश जारी गर्न माग गरिएको थियो। साथै सबै नेपाली नागरिकलाई मर्यादा क्रम अनुसार सम्मानजनक, वैधानिक र विभेदरहित सम्बोधनको मापदण्ड तथा निर्देशिका बनाउन सरकारलाई निर्देशन दिन पनि आग्रह गरिएको थियो। तर सर्वोच्च अदालत प्रशासनले निवेदकको कुन मौलिक वा कानुनी हक कसरी उल्लङ्घन भएको भन्ने स्पष्ट आधार नखुलेको तथा निवेदकको सार्थक सम्बन्ध पुष्टि हुने कागजात समेत पेश नभएको उल्लेख गर्दै सर्वोच्च अदालत नियमावली 2074 बमोजिम रिट दरफिट गरिएको जनाइएको छ।